जय मसीह अनि गुड इभिनिङ। हजुरहरूमाझमा फेरि पनि म यसरी नै फेसबुक लाइभमा आएको छु। अनि हजुरहरू सबलाई मेरो यस च्यानलमा अनि लाइभ भिडियोमा म हजुरहरूलाई सबलाई म वेलकम भन्न चाहन्छु, स्वागतम गर्न चाहन्छु मेरो हृदयबाट। अनि परमेश्वरको अनुग्रह अनि परमेश्वरको यस हाम्रो झुन्ड अनि माझमा हजुरहरू सबलाई म सम्झन चाहन्छु। हजुरहरूलाई परमेश्वरको आशिष भएको होस्, परमेश्वरको इच्छा हजुरहरू माझमा पुरा हुन सकोस्। अनि फेरि पनि बुबालाई धन्यवाद। आज यस साँझलाई फेरि पनि यस समय फेरि पनि म हजुरहरू माझमा आएको छु, समयलाई लिएर आएको छु। आज धेरै वृत्तान्त गर्नुपर्नेहरू बृहत् समयहरू छ, तर पनि आज हामी छोडिएको छौँ, हामी एक्लो छौँ। किनकि परमेश्वर जब तपाईँ र हाम्रो साथमा परमेश्वर हुनुहुन्न भने हामी एक्लो रहनेछौँ। हामी जब हामी मोशाको हामी व्यवस्थालाई हेर्दाखेरि, हामी त्यहाँ मोशालाई हामी त्यहाँ हेर्दाखेरि जब इजरायलीहरूलाई जब मोशाले त्यस इजिप्ट त मिश्र देशबाट निकाल्दाखेरि जब परमेश्वरले मोशालाई भन्नुभएको थियो, तिमीलाई अब भन्दाखेरि जब मोशाले भन्नुभएको थियो, परमेश्वरलाई भन्नुभयो, म एक्लै केही पनि होइन, जब मसँग तपाईँ हिँड्नुहुन्न, मेरो साथमा तपाईँ हिँड्नुहुन्न भने म केही पनि होइन भनेर जब मोशाले परमेश्वरलाई के गर्नुभएको थियो, एन्सर दिनुभएको थियो। मोशालाई एक्लै त्यस इजरायलीहरू चाहिँ, त्यो बन्दी इजरायलीहरू, दासीहरू इजरायलीहरू चाहिँ जब मिश्र देशबाट जब फर्काइयो, त्यति बेला चाहिँ परमेश्वरले यो प्रश्न गर्दा चाहिँ मोशाले भन्नुभएको छ, म एक्लो, तपाईँ बिना म कोही पनि होइन, म केही पनि होइन भनेर भन्नुभएको छ। आउनुहोस्, हामी एक्लो छैनौँ। जब तपाईँ र म हामी येशू ख्रीष्ट अनि परमेश्वरलाई जब तपाईँ र मैले चिन्दैन तब हामी एक्लो रहन्छौँ। हाम्रो यो परिवार, हाम्रो यो उसमा, के अरे, हाम्रो यो वृत्तान्त आज हामी जुन हामी जिइरहेको छौँ, हामी केही पनि होइन, त्यसको लागि हामी केही पनि होइन, हामी एक्लो महसुस हुन्छ। किनकि हाम्रो परिवार माझमा पनि, समाज माझमा पनि, देश माझमा पनि। र परमेश्वरले हामी जान्दछौँ, हामी एक्लै एक्लै आएका थियौँ र हामी एक्लै जानुपर्छ। जब आमाको कोखमा हामी, जब हामी रचना गरियो, परमेश्वरले रचना गर्यो, हामी रचियौँ। जब हामी संसारमा आउँदाखेरि चाहिँ, हामी जब जन्म लिएर आउँदा चाहिँ हामी चाहिँ के एक्लै आमाको कोखबाट हामी एक्लै जन्मिएका हौँ। तर त्यो साथमा चाहिँ परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्थ्यो र अझसम्म पनि हामी वृत्तान्त समय पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। किनभने परमेश्वरले भन्नुभएको छ, परमेश्वर चाहिँ सदा अनि सर्वदा चाहिँ तपाईँ हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। तर सबैभन्दा परमेश्वरले दिनुभएको हामीलाई त्यो अधिकार, त्यो आशिष अनि अनुग्रह हजुर हामीमा यो संसारमा तपाईँ र हामीलाई छोडेर जानुभएको कुरो प्रेम अनि विश्वास अनि हाम्रो दृष्टिकोण। आज तपाईँ र हामीलाई परमेश्वरले यति विश्वास गरेर हामीलाई बनाउनु भयो परमेश्वरले। आज तपाईँ र परमेश्वरले नै यति साह्रो मानवलाई चाहिँ विश्वास गरेर उहाँको स्वरूपमा परमेश्वरले बनाउनु भएको छ। हामी जेनेसिस उत्पत्तिमा हामी पाउँछौँ त्यो कुरो। यो संसार बनाइसकेपछि चाहिँ परमेश्वरले चाहिँ यस्तो यो संसारमा चाहिँ परमेश्वरको काम गर्ने उहाँको छोरा अनि छोरी हामीलाई मान्छेलाई चाहिँ परमेश्वरले यति विश्वासमा बनाउनु भएको छ, यति साह्रो सजाएर ब्युटिफुल बनाउनु भएको छ। यस संसारमा चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको काम हामीद्वारा, मानिसद्वारा चाहिँ पुरा गर्न सकोस्, पुरा होस् भनेर चाहिँ बुबाले हामीलाई बनाउनु भएको, परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको। र यसै कारण गर्दा साँचो चेला अनि साँचो परिवार, साँचो फ्रेन्ड है, साँचो कजन्स, रिलिजन, पिता माता है, एभ्रिबडी, यो चाहिँ आज हामीले आफ्नो परिवारमा, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी अनि आफ्नो कजन्समा, आफ्नो समाजमा, आफ्नो देशमा जति हामी विश्वास गर्छौँ नि, यो मान्छे चाहिँ ठिक छ, यो परिवार ठिक छ, यो व्यक्ति ठिक छ। तर परमेश्वरले तपाईँ र हामीलाई चाहिँ सबलाई, परमेश्वरले तपाईँ र मलाई होइन, परमेश्वरले चाहिँ वर्ल्डमा भएको जति पनि जो मान्छेहरू छ, ह्युमन बिङ्स छ, उहाँमाथि परमेश्वरले विश्वास राख्नुभएको छ। जो मान्छेमा चुकिन्छ, मान्छेले एकजनालाई विश्वास गर्न सक्छ, दुईजनालाई विश्वास गर्न सक्छ, त्यसले फेरि विश्वासघात गर्यो भने फेरि त्यो मान्छेलाई विश्वास गर्न सक्दैन भने परमेश्वरले चाहिँ तर हामी सबैलाई चाहिँ परमेश्वरले विश्वास गर्नुभएको छ। वर्ल्डमा बस्ने चाहे चीन, नेपाल, भुटान, इन्डिया, बङ्गलादेश, अमेरिका, लन्डन है, युएसए, क्यानाडा, यो चिजहरूमा भएको आफ्नो आफ्नो डिफ्रेन्स डिफ्रेन्स भाषामा भएको मान्छेहरूलाई पनि परमेश्वरले चाहिँ विश्वास गर्नुभएको छ। त्यो विश्वासमा चाहिँ परमेश्वरले आज के गर्नुभएको छ, हामीलाई विभिन्न प्रकारको ल्याङ्ग्वेज बोल्नेहरू, विभिन्न प्रकारको जातिहरूमा चाहिँ परमेश्वरले चाहिँ विश्वास गरेर हामीलाई टेस्ट गर्नुभएको छ। त्यो टेस्ट, आज त्यो टेस्ट चाहिँ परमेश्वरले हामीलाई चाहिँ नुनसँग तुलना गर्नुभएको छ। आज तपाईँ र हाम्रो माझमा चाहिँ यो प्रकारको परमेश्वरले आज हामीलाई के गर्नुभएको छ, विश्वास गर्नुभएको छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ दिनुभएको विश्वास आज नुनसँग कन्भर्ट गर्नुभएको छ। उहाँले के गर्नुभएको छ, नुनसँग तुलना गर्नुभएको छ। आज यही है, आज शीर्षक छ, यही टाइटल चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, साँचो चेला अथवा साँचो अगमवक्ता, प्रफिट्स अथवा प्रोफेसी बोल्ने जो व्यक्तिहरू छ, उहाँहरूलाई चाहिँ परमेश्वरले चाहिँ यस्तो विश्वास गर्नुभएको छ। त्यो विश्वास चाहिँ परमेश्वरले नुनसँग, सल्टसँग के गर्नुभएको छ, कन्भर्ट गर्नुभएको छ। विश्वास नुनसँग तुलना दिएको छ। आज भनेको छ, नुन चाहिँ यस्तो चिज हो, संसारमा सबैले के गर्छ, मन पराउँछ। तर ज्यादा भयो भने पनि त्यसलाई के गर्छ, फ्याँक्छ, कम्ती भयो भने फ्याँक्छ। अनि त्यसमा नुनको जुन चाहिँ नुनिलो टेस्ट छ, त्यो चाहिँ के भएको छ अरे, त्यो हट्यो भने चाहिँ त्यो चाहिँ के गर्छ अरे, हामी घरमा किनेर ल्याएको चिजलाई पनि हामी के गर्छौँ, थ्रो आउट गर्छौँ हामी। त्यसलाई हामी युज गर्दैन, त्यसलाई युटिलाइज गर्दैन। अनि परमेश्वरले पनि, परमेश्वरको वचनले पनि यही भन्छ, जुन आज हामीमा परमेश्वरले यति विश्वास गर्नुभएको छ नि, आज परमेश्वरले भन्नुहुँदैछ, परमेश्वरले भन्नुहुन्छ, त्यस मण्डलीको, त्यस मेरो गोठालो हो, अथवा she and he, she and her, yeah, he and she is my best shepherd. त्यो चाहिँ मेरो असल, त्यस मण्डलीको असल गोठालो भएर काम गर्दछ। तर आज उहाँमा आज जुन हाम्रो गोठालोहरू छ, आज जुन हाम्रो अपोस्टल्सहरू छ, जुन प्रोफेसीहरू छ, प्रोफेटिक्सहरू, जुन प्रोफेसी बोल्ने, भविष्यवाणीहरू बोल्ने जुन परमेश्वरले चुन्नुभएको छोराहरू छ, छोरीहरू छ, उहाँहरू नै त्यो चिजबाट के भएपछि, त्यो चिजहरूलाई छोडेपछि उहाँहरू अब अर्कै चिजहरूमा उहाँहरू के गर्नुपछि व्यस्ततामा गइसकेपछि अब परमेश्वरले त्यो जुन उहाँको एकदमै विश्वास गरेको मण्डली, विश्वास गरेको छोरा, विश्वास गरेको छोरी, एकदमै साँचो वक्ता, त्यस वक्तमाथि अब परमेश्वरको नजर हट्दै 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 जान्छ। त्यो कुरो परमेश्वर टारिन चाहनु भएको होइन, तर हामी माझमा भएको हाम्रो जुन बिहेभियर छ, त्यो चिजले परमेश्वरदेखि हामी टाढा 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 हुँदै हामी नै भाग्दै गरेको कुराहरू हामी पाउँछौँ। र यसरी कारणले गर्दा जब येशू ख्रीष्टले जब 12 चेलालाई चुन्नुभयो, त्यसमा हामी एकजना जो चाहिँ है, 12 चेलामा जो चाहिँ एकजना चेला चाहिँ के भएको थियो, विश्वासघाती, जुन विश्वास गरेर त्यस 12 चेलालाई चाहिँ नमकसँग अथवा नुनसँग के गर्नुभएको थियो, उहाँले कम्पेयर गर्नुभएको थियो, कन्भर्ट गर्नुभएको थियो, त्योसँग एकदम जोइन गर्नुभएको थियो। बोथ is equal उहाँले भन्नुहुँदै थियो, 12 चेलाहरू र नुन चाहिँ के भएको छ? एकदम प्यारलल साइज छ। यति साह्रो विश्वास गर्नुभएको थियो, तर त्यसमध्ये एकजनाले के भयो? उहाँ टेस्टलेस हुन गयो। परमेश्वरदेखि उहाँ टाढा हुनको लागि उहाँ के गर्नु गएको छ? बिट्रियल्स अथवा के गर्नुभयो? परमेश्वरमा उहाँले धोकेबाजी गर्नुभयो, जो चाहिँ इस्करियोती भनेर हामी त्यहाँ चाहिँ पाउँछौँ। र त्यसै कारणले गर्दा आज तपाईँ र हामीले चाहिँ आज यस परमेश्वरको यस वचनले भन्छ, आज तपाईँ र म चाहिँ टेस्टलेस छौँ भने अब तपाईँ हामी चाहिँ परमेश्वरलाई, येशू ख्रीष्टलाई प्रेम गरौँ। येशू ख्रीष्टको त्यस हामी बाइबलको वचन बिचमा हिँडौँ। अब येशू ख्रीष्टलाई हामीले अपनाऔँ, येशू ख्रीष्टको सत्य बाटोमा हिँडौँ। हामी टेस्टलेस छ भने अब परमेश्वरको, येशू ख्रीष्टको पछि हामी लागौँ। तब परमेश्वरले अब हामीलाई टेस्ट दिनुहुन्छ। त्यस नुनको नुनिलो टेस्ट, त्यस नुनको नुनिलो टेस्ट चाहिँ अब तपाईँ र हामीमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ, छर्किनुहुन्छ, तपाईँ र म माथि फ्याँक्नुहुन्छ। र तपाईँ र म चाहिँ अब नुनिलो अनि एकदम परमेश्वरले प्रेम गर्नुभएको त्यस खानाको टेस्ट आउने नुनिलो नुन जस्तो अब प्रभु परमेश्वरले अब हामीलाई के गर्नुहुन्छ? सम्हालेर राख्नुहुन्छ। यहाँ भनिएको छ, हामी लुका 14को हामी 25को यहाँ लेख्नुहुन्छ, साँचो चेला लेखिएको छ। अनि त्यहाँ लेखिएको छ 34मा हेर्दाखेरि हामी अनि भनेर यहाँ भनेको छ, नुन असल हो, तर नुन अलिनो भयो भने त त्यो केही नुनिलो तुल्याउने, त्यो न त जमिनको निम्ति, त्यो अलिनो भयो भने त त्यो कहिले नुनिलो तुल्याउने, त्यो न त जमिनको निम्ति न मलको निम्ति काम लाग्नेछ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन् भनेर भनेछ। आज हेर्नुहोस्, आज हामीलाई हरेक कुरो हामी टेस्ट पाउँछौँ, पिरो, तितो, अमिलो, गुलियो, एभ्रिथिङ एटसेट्रा। बट तर सबैभन्दा त्यसमा चाहिँ असलभन्दा असल चुनिएको अनि छानिएको चाहिँ सल्ट अथवा नुन हो। हामी गुलियो खाँदा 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 हामी गुलियोले हामीलाई धेरैभन्दा धेरै हामी के हुन्छौँ, गुलियो खाँदा खाँदा हामी गुलियोले नाक लाग्छ। त्यो कुरोले हामीलाई एकदमै अब के हुन्छ, मनपर्छ। अब हामीलाई त्यो कुरोदेखि एकदमै नफरत आउन थाल्छ। तितो, तितो झन् मान्छेले मनै पराउँदैन, तितो अमिलो, तितो र अमिलो झन् आज हामीमा सुटेबल छैन। तर नुन चाहिँ हाम्रो एभ्रिथिङ, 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 हामी बिहान 12 बजे, बेलुका हामी जुनै पनि चिज हामी इटिङ गर्छौँ, हामी खान्छौँ, त्यो कुरोमा हामीलाई सल्टको टेस्ट हामीलाई चाहिन्छ। त्यो कुरोलाई हामी किचन अथवा हामी प्रोडक्ट गर्दाखेरि, हामी खानेकुराहरू बनाउँदा, खानेकुरा हामी मेकिङ गर्दाखेरि, फुड मेकिङ गर्दाखेरि त्यति बेला चाहिँ हामी के गर्छौँ, नुन हामी एकदमै हामीलाई जरुरत छ। पिरो भए पिरो, मसला एभ्रिथिङ हालेर पनि, हर्ब्सहरू डाले तापनि, लगाए तापनि, तर हामीलाई सल्ट चाहिँ चाहिन्छ। बिना सल्टको पिरो र मसलादारमा चाहिँ त्यो खाना चाहिँ एकदमै अलिनो हुन्छ, त्यसमा टेस्ट आउँदैन, त्यो चाहिँ टेस्टलेस भएको हुन्छ। तर पिरो अथवा मसला छैन भने पनि, नुनिलो छ भने पनि त्यसमा त्यो खानेकुरामा नुनको भरले त्यो खानेकुरो धेरै टेस्ट आउँछ। र परमेश्वरको वचनले पनि यही भन्दैछ, आज तपाईँ र ममा चाहिँ परमेश्वरको आशिष अनि परमेश्वरमा हामी हिँड्ने अनि परमेश्वरको वचन, परमेश्वरको अनुग्रह, परमेश्वरको आशिषमा हामी चाहिँ भरिएको हुनुपर्छ। येशू ख्रीष्टको एभ्रिथिङ, त्यो येशू ख्रीष्टले हामीलाई दिनुभएको जुन वचनको जुन वचनहरूद्वारा हामीलाई भन्नुभएको जुन बाटो, सत्य बाटो, वचनद्वारा भन्नुभएका हाम्रो सत्य एकदमै अनन्त जीवनहरू हो। जब हामी खोजी गर्छौँ, जब हामी परमेश्वरमा हामी प्रार्थना गर्छौँ, परमेश्वरको हामी नजदिक अनि गहिराइमा जान्छौँ नि, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ नुन जस्तो तपाईँ र हामीलाई चाहिँ होसियारीसँग राख्छ। आज हामीले नुनलाई जति हामीले एउटा बकेटमा, जब हामी किचनमा एउटा बकेटमा हामी नुनलाई कति हामी त्यसलाई प्रोटेक्ट गरेर राख्छौँ, त्यसलाई हामी के गरेर राख्छौँ, सजाएर राख्छौँ। एउटा त्यसलाई हामी नुन खानाहरू बनाउँदा अगाडि त्यो कुरा हामी के गर्छौँ, सम्हालेर राख्छौँ। हामीमा जुन हामी जब परमेश्वरको हामीले पनि त्यही हो, परमेश्वरको हामी आज्ञाकारिता पुत्र भयौँ, आज्ञाकारिता पुत्र छोराछोरी भयौँ, परिवार भयौँ भने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ परमेश्वरले त्यो हामीले जो जब जति नुनलाई हामी प्रोटेक्ट गर्छौँ नि, परमेश्वरले चाहिँ हामीलाई तपाईँ र मैले चाहिँ के गर्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ। त्यति परमेश्वरले चाहिँ तपाईँ र हामीलाई के गर्छ, परमेश्वरले चाहिँ यति तपाईँ र मलाई चाहिँ के गरेर राख्नुहुन्छ, सुरक्षित गरेर राख्नुहुन्छ। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ यति प्रेम गर्नुहुन्छ भनेर यहाँ वचनले, बाइबलको वचनले भन्छ। तपाईँमा ममा कस्रो, तपाईँ र ममा तितो पनि आउन भएन, अमिलो पनि आउनु भएन, अनि पिरो पनि हामीलाई के हुन्छ, हामीलाई त्यो कुरोले, सबै कुरोले हामीलाई के हुन्छ, नाक लाग्छ, अथवा हामी त्यो कुरोलाई हामी सबै मसला, खोर्सानी, प्याज, लसुन, एभ्रिथिङ जति पनि हर्ब्सहरू छ सबै कुरा हामीलाई हाल्यो र दियो, तर त्यो कुरा हामीलाई सबै के र के गर्छ, हामी सबै खानेको लायक हामी जब त हामीलाई त्यो बनाइसकेपछि जबसम्म नुन हाल्दैन तबसम्म हामीलाई त्यो कुरो खाने लायक हामीले के गर्दैन, हामी खान सक्दैनौँ। तर जबसम्म नुन जबसम्म त्यसमा हालिँदैन तबसम्म, अनि जबसम्म तपाईँ नुन जबसम्म त्यस खानामा जबसम्म चाहिँ त्यस नुनिलो मसला अथवा नुन जबसम्म नुनिलो त्यस मसला जबसम्म हालिँदैन तबसम्म त्यस व्यर्थको हुन्छ, व्यर्थको अलिनो व्यर्थको हुन्छ। र यसै कारणले गर्दाखेरि आज, अनि यसै कारण आज तपाईँ र हामी पनि परमेश्वरको लागि चाहिँ हामी नुनिलो हुनुपर्छ, नुनिलो, एकदमै नुनिलो, स्वादिष्ट। अनि तपाईँ र म पनि विश्वासयोग्य हुनुपर्छ, परमेश्वरको प्रेमिलो। परमेश्वरले एकदम तपाईँ र मलाई जति पनि भएको छ संसारमा, जति पनि मानिसहरू छन्, परमेश्वरले चाहिँ एकै नजरले, एउटै दृष्टिकोणले अनि एकै लेभलमा परमेश्वरले प्रेम गर्नुहुन्छ। तर त्यो जब जब त्यसमा पनि एउटा सेलेक्सन हुन्छ, हामी कुनै कुरो हामी संसार हामी समाजमा त असल अनि राम्रो अनि नराम्रो कामहरू, नराम्रो मान्छे, नराम्रो काम, नराम्रो एउटा स्टेपमा भएको हामी हर कुरोलाई चुन्छौँ, छान्छौँ, असल कुरो छान्छौँ भने आज परमेश्वर त झन् उहाँको हुनुहुन्छ, परमेश्वर बुबा हुनुहुन्छ। उहाँको राज्यमा बस्नको लागि चाहिँ उहाँले एकदमै असल असल चिज अनि असल असल हृदय अनि असल उहाँलाई चिन्ने उहाँको असल छोरा छोरीलाई मात्र परमेश्वरले के गर्नुहुन्छ, छान्नुहुन्छ, चुन्नुहुन्छ। असल भन्दामा फेरि यो कुरो होइन कि राम्रो, ह्यान्डसम, एकदमै तन्दुरुस्त, यो चिजलाई होइन, परमेश्वरले चाहिँ शरीरलाई होइन, परमेश्वरले चाहिँ हृदय अनि आत्मालाई हेर्नुहुन्छ। हालेलुया! यति मिठो परमेश्वरको चाहिँ प्रेम। परमेश्वरले चाहिँ यस्तो मान्छेहरूलाई, हामीलाई चाहिँ परमेश्वरले चाहिँ बनाउनु अनि चुन्नुहुन्छ, जसले चाहिँ परमेश्वरको हरेक इच्छा पुरा गर्छ अनि परमेश्वरमा दिनरात प्रार्थना गर्छ, प्रे गर्छ। कान नभएको, आँखा नभएको, खुट्टा नभएको, हात नभएको, मुख नलाग्ने, महिला, गरिब, कोरकुष्ठी अनि धनी, सबै शरीरमा ह्यान्डसम व्यक्ति, सबैलाई परमेश्वरले एउटै नक्षत्रले, एउटै दृष्टिकोणले हेर्नुहुन्छ। तर त्यसमा पनि चुनिएको हुन्छ। त्यसमा चाहिँ त्यो चिजलाई चाहिँ परमेश्वरले चुन्नुहुन्छ। तिमी गरिब छौ, तिमी लङ्गडो छौ, तर परमेश्वरमा धेरैभन्दा धेरै नजदिकतामा छौ। त्यो ह्यान्डसम व्यक्तिलाई भन्दा त्यस लङ्गडे र गरिबलाई परमेश्वरले आफ्नो नजदिक बोलाउनुहुन्छ। उहाँको लागि स्वर्ग राज्य परमेश्वरले अलग्गै अनि परमेश्वरले उहाँको लागि त्यस स्वर्ग राज्यहरू, आइडेन्टिफिकेसनहरू पहिला नै तयारी पारिदिनुहुन्छ। हालेलुया। हामी यो कुरा हामी धनी मान्छे र लाजरसको विषयमा हामी हेर्दाखेरि बाइबल हामी भेट्छौँ, किनकि परमेश्वर चाहिँ त्यो चाहनुहुन्छ जसले चाहिँ जसको हृदयबाट अनि जसद्वारा चाहिँ परमेश्वरको असलभन्दा असल काम अनि परमेश्वरलाई धेरै प्रेम गर्छ अनि परमेश्वरको नजदिकमा जान चाहनुहुन्छ, उहाँको लागि चाहिँ परमेश्वरले चाहिँ उहाँलाई त्यो नुनको टेस्ट चाहिँ उहाँले के दिनुहुन्छ, एकदमै असलभन्दा असल आशिष। अनि उहाँमा जति पनि हुनुपर्ने गुण अनि त्यस परमेश्वरको त्यस स्वर्ग राज्यको उहाँहरूलाई त्यस क्षमता सोच्ने, विचार्ने, बस्ने उहाँहरूलाई अलग्गै आइडेन्टिफिकेसन परमेश्वरले उहाँलाई सिधै दिनुहुन्छ। आज तपाईँलाई दिन्छ, मलाई दिन्छ, सबैलाई दिन्छ। तर सबैभन्दा पहिला चाहिँ हामीले परमेश्वरलाई चिन्नु पर्यो, येशू ख्रीष्टलाई पछ्याउनु पर्यो। यो सत्य बाइबललाई हामीले के गर्नु पर्यो? अब फलो गर्नु पर्यो। आज तपाईँ र ममा चाहिँ यो एकदमै विश्वासयोग्य अनि प्रख्यात परमेश्वरको स्वर्ग राज्यको, परमेश्वरको स्वर्ग राज्यसम्म हामीलाई पुर्याउने अनि परमेश्वरको पछि पछि हुँदै हामीलाई जब जहाँ स्वर्ग छ, जहाँ परमेश्वर बस्नुहुन्छ, उहाँको सिंहासनसम्म पुर्याउने पवित्र बाइबल आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। उहाँको वचन दिनुभएको छ। परमेश्वरको वचनले भन्छ, बाइबलको वचनले भन्छ, परमेश्वरले भन्नुभएको छ, म नै वचन अनि वचन नै म भनेर परमेश्वरले भन्नुभएको छ। जो यो बाइबलको वचन सुनेर व्यर्थ सुन्ने, व्यर्थ लाग्नेहरू, खल्लो लाग्नेहरू, अल्छी लाग्नेहरूलाई परमेश्वरले यही भन्नु, परमेश्वरले यो चिजले कति आशिषित बनाउनु भएको छ। परमेश्वरले भन्नुभएको छ, बाइबलमा भएको वचन चाहिँ मै हो अनि म नै वचन हो भनेर परमेश्वरले भन्नुभएको छ। आज हामी यो बाइबल पढ्दा चाहिँ आज हामी तपाईँ र मैले यस पुस्तक पढेको होइन, बाइबल पढेको होइन, आज तपाईँ र म चाहिँ परमेश्वरसँग बात गर्दै गरेको हो। हालेलुया। जो जो जतिजनाले आज बाइबल पढ्नुहुन्छ नि, त्यो परमेश्वर ए बाइबलमा लेखिएको कुरो पढेको होइन, तपाईँ र मैले चाहिँ परमेश्वरसँग कुराकानी गर्दै गरेको हो। परमेश्वरले यही भन्नुभएको छ नि त, किनभने परमेश्वरले भन्नुभएको छ वचन नै म, म नै वचन हो भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ हामी चाहिँ जब हामी बाइबल पढ्छौँ नि, त्यो वचनको आधारमा चाहिँ म तपाईँहरूलाई ठोकुवा लाएर अनि म विश्वास साथ भन्छु, आज म चाहिँ परमेश्वरसँग बोल्दैछु, परमेश्वरसँग बात गर्दैछु। अनि तपाईँहरूलाई पनि इच्छा परमेश्वरसँग तपाईँहरूलाई पनि जति पनि है, जति पनि दर्शकहरू छ, जति पनि परमेश्वर प्रेमीहरू हुनुहुन्छ अनि जति चाहिँ परमेश्वरमा आउन चाहनुहुन्छ, तपाईँहरू माझ पनि म यही सुझाव गर्न चाहन्छु। तपाईँहरूलाई अहिले त अनलाइन धेरैभन्दा धेरै सजिलो छ, बाइबल किन्न पर्दैन, नत्र बाइबल हामीले पैसा हालेर तिरेर किन्नुपर्छ। तर आज हामीलाई कति साह्रो सुविधा छ, तपाईँ हामीले बाइबल डाउनलोड गरेर प्ले स्टोरबाट हामी डाउनलोड गरेर हामी मोबाइलमा भेट्न पाउँछौँ, मोबाइलमा हामी पढ्न पाउँछौँ। परमेश्वर, हाम्रो परमेश्वर, हामीलाई बनाउने परमेश्वरसँग तपाईँ हामी बातचित गर्न पाउँछौँ, बातचित गर्न सक्छौँ। किनकि भन्दछ बाइबलले भनेको छ, परमेश्वरले भन्नुभएको छ, म नै वचन, म नै परमेश्वर। आज हामी परमेश्वर बाइबल पढ्दाखेरि चाहिँ हामीलाई यो सुकुन हुन्छ, हामीलाई यो आनन्द लाग्छ। आज म चाहिँ परमेश्वरसँग बोल्दैछु, परमेश्वरको अगाडि म छु र परमेश्वरसँग म बात गर्दैछु भन्ने हामीलाई कति आनन्द आउँछ। हालेलुया। आज यो महसुस चाहिँ तपाईँ र हामीले लिनुपर्छ, उठाउनुपर्छ। बाइबलको वचनले हामीलाई यो कुरो सिकाउँछ। अनि अब जति तपाईँ र हामीले परमेश्वरको यसरी उपस्थितिमा र हामी बाइबलको स्टडी गर्छौँ, तपाईँ र म त्यति नै परमेश्वरको नजदिक अनि परमेश्वरको अँगालो, परमेश्वरको छेउमा हामी बस्न पाउँछौँ। अनि यो कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ आज तपाईँ र हामीलाई चाहिँ कहिले पनि टेस्टलेस बनाउनु सम्झिनु भएको छैन। कहिले पनि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ टेस्टलेस, यो चाहिँ बिना टेस्टको हो, ममा बिना विश्वासी हो भनेर परमेश्वरले कहिले पनि के गर्नुभएको छैन, तोकेको छैन। आज त परमेश्वरले त आज विश्वाससँग अँगालो फैलाएर भन्नुभएको छ, आऊ म कहाँ हो, तिमीहरूको दुःख पीडाहरू ममा देऊ, मलाई भन, मलाई सुनाऊ, मलाई प्रकट, मलाई भन। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरूको सबै दुःख कुराहरू, सबै कुरो चाहिँ ममा राख, म त्यसलाई के गर्दैछु, परमेश्वरले भने म लिनेछु, म उठाउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। आज कति महान हुनुहुन्छ परमेश्वर, कति सजिलो साथ परमेश्वरले हामीलाई भन्नुभएको छ। आज तपाईँ र मैले एकजना मान्छेको बोझ उठाउन परे, एकजना मान्छेलाई हामीले केही कुरो हामीलाई उहाँको दुःखको कुरा हामीलाई सुनाएर त्यो कुरोलाई हामीले उठाउनु पऱ्यो, त्यो कुरोलाई हामीले के गर्नु, त्यो कुरोलाई हामीले फलो गर्नु पऱ्यो, तपाईँ हामीलाई कति बोझ उठाएको जस्तो हुन्छ।
तर परमेश्वरले चाहिँ संसारभरि भएको, संसारमा भएको, विश्वमा भएको सबै मानिसलाई परमेश्वरले भन्नुहुन्छ, उहाँ सबै मानिसको बोझ उठाउन चाहनुहुन्छ। हालेलुया। परमेश्वर सबैको चाहिँ बोझ उठाउन चाहनुहुन्छ, हरेक सबैको दुःखहरू उहाँ सुन्न चाहनुहुन्छ। र तपाईँ र हामीलाई चाहिँ उहाँले के गर्न चाहनुहुन्छ? त्यो दुःखहरूबाट के गर्न चाहनुहुन्छ? निकाल्न चाहनुहुन्छ। आज तपाईँ र हामीलाई चाहिँ उद्धार अनि मुक्ति दिन चाहनुहुन्छ। कहाँको लागि भन्दाखेरि चाहिँ आज तपाईँ र मैले संसारमा उद्धार र मुक्ति पाउन सकेनौँ भने परमेश्वरमा हामी आउनुहोस्। हामीले संसारमा उद्धार र मुक्ति हामी पाउन सकेन भने हाम्रो लागि परमेश्वरले स्वर्गको लागि अनन्त जीवन प्रभु तपाईँलाई हामीलाई दिनुभएको छ। अब हामी संसारको दुःख अनि पीडामा हामी झेलिरहेको छौँ। हामीले संसारको मोजमस्तीलाई हामीले लिन पाएनौँ, तर परमेश्वरमा हामी के भयो, लगातार हामी अडिरह्यौँ भने परमेश्वरले चाहिँ भन्नुभएको छ, तिमीहरूको लागि त्यस मेज अनि तिमीहरूको लागि मेज, तिमीहरूको लागि अनन्त जीवन चाहिँ मैले स्वर्गमा सजाइराखेको छु। हालेलुया। कति मिठो, कति आशिषित उहाँहरूले भन्नुभएको कुरा हामी पाउँछौँ। आज त्यो आशामा चाहिँ त्यस परमेश्वरको त्यस आशिष अनि परमेश्वरको वचनलाई चाहिँ हामी के गर्छौँ, फलो गरेपछि चाहिँ अब हामी त्यो आशामा, हामी त्यो स्वर्ग राज्यको आशामा अनि परमेश्वरको साथमा बस्नु त्यो आशामा हामी आज परमेश्वर येशू ख्रीष्टलाई हामीले पछ्याएको छौँ। हामी सदा सर्वदा हामी पछ्याउनेछौँ, किनकि परमेश्वरको जति परमेश्वरले भन्नुभएको जति पनि त्यो जिउँदो वचनहरू छ, लाइभ वचनहरू छ, यस वर्ड्स मेसेजहरू छ नि, यो चिजले हामीलाई के गर्छ, जीवन, आत्मा अनि हाम्रो रहन सहन हरेकमा चाहिँ परमेश्वरले तपाईँ र हामीलाई चेन्ज गराउँछ, परिवर्तन गराउनु भएको छ। यो कुरो चाहिँ हामीलाई बाइबलको वचनबाट हामी जान्दछौँ, बाइबलको वचनबाट हामी सिक्छौँ। जबसम्म हामी बाइबलको वचन अनि बाइबलको वचनलाई हामी के गर्न निहालेर पढ्दैनौँ, निहालेर हामी बुझ्दैनौँ, जबसम्म हामी सुन्न चाहँदैनौँ, त्यो कुराहरू हामीमा कहिले पनि के हुँदैन। अनि आउनुहोस्, हजुरहरूलाई म यही भन्न चाहन्छु, आउनुहोस्, प्रभुमा आउनुहोस्, इच्छुकमा आउनुहोस्, येशूमा आउनुहोस्, पिता परमेश्वरमा आउनुहोस्, हामीलाई बनाउने अनि यस सारा संसार ब्रह्माण्डलाई बनाउनेको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्। अवश्य तपाईँले अनन्त जीवन त्यो स्वर्गीय राज्यमा पाउनुहुनेछ। हामी त्यो टेस्टलेस होइन, त्यो नुन चाहिँ परमेश्वरले तपाईँ र हामीलाई सुरक्षित राख्नुहुनेछ। अनि त्यो स्वर्गीय राज्यमा तपाईँ र मेरो लागि, हाम्रो लागि, सबैको लागि परमेश्वरले त्यस आइडेन्टिफिकेसन त्यस परमेश्वरले तपाईँ र हाम्रो लागि बनाइदिनुहुनेछ, बनाइसक्नु भएको छ। जस जसले चाहिँ परमेश्वर येशूलाई चिन्नुहुन्छ र नचिन्नेहरूले पनि आउनुहोस् र परमेश्वरमा आउनुहोस्, टेस्टलेस नहुनुहोस्, नुन जस्तो टेसिलो हुनुहोस् परमेश्वरमा। जब आशिष, परमेश्वरको आशिष तपाईँ र हाम्रो, तपाईँ र